लागि म निवेदन गर्न चाहन्छु। त्यस्तै गरी छनौट समितिका सदस्य वरिष्ठ पत्रकार श्री दिपेन्द्र श्रेष्ठज्यूलाई पनि म अतिथि आसनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अशोक पालिखेजीलाई पनि म अतिथि आसनका लागि अनुरोध गर्न चाहन्छु। अतिथि आसनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी छनौट समिति सदस्य तथा पूर्व अध्यक्ष हेरम्ब प्रसाद कोइरालाजीलाई पनि म अतिथि आसनका लागि निवेदन गर्न चाहन्छु। त्यस्तै गरी पूर्व अध्यक्ष तथा छनौट समिति सदस्य एकनाथ कोइरालाजीलाई पनि म अतिथि आसनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पूर्व अध्यक्ष तथा छनौट समिति सदस्य मोहननाथ कोइरालाजीलाई पनि म अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु। निवर्तमान अध्यक्ष तथा कोइराला सेवा समाज केन्द्रीय उपाध्यक्ष लक्ष्मण प्रसाद कोइरालाजीलाई पनि म अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु। पत्रकार महासंघ कास्कीका अध्यक्ष तथा पुरस्कार छनौट समिति सदस्य श्री माधव बरालजीलाई पनि म अतिथि आसनका लागि अनुरोध गर्न चाहन्छु। कोइराला सेवा समाज केन्द्रीय कार्य पदाधिकारीज्यूहरू, कास्की जिल्ला स्थित सम्पूर्ण कोइराला बन्धुहरू र आजको यो यस प्रथम भेलामा सम्पूर्ण कोइराला बन्धुहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। म मञ्चमा आसीन हुनुभएका प्रमुख अतिथि र अतिथिज्यूहरूलाई खादा तथा माला अर्पण गर्नको लागि म गुठी कार्य समिति सदस्य लक्ष्मी भुर्तेल कोइरालाजीलाई म गण्डकी प्रदेशका चाहन्छु। त्यसै गरी महिला सशक्तिकरण अध्यक्ष र कोइराला सेवा समाज
गुठीका सचिव, 219औँ श्रीपति जयन्ती तथा घोषणा कार्यक्रम तथा कोइराला सेवा समाज गण्डकी तथा लुम्बिनी प्रदेशको अधिवेशन कार्यक्रमको प्रमुख अतिथि कोइराला सेवा समाज नेपालका केन्द्रीय अध्यक्ष आदरणीय श्री कृष्ण मुरारी कोइरालाज्यू, व्यक्तित्वज्यूहरू, उपस्थित सम्पूर्ण जिल्लाका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, हामीले सबै कार्यक्रम पनि हामीले सचिवज्यूहरू, मेरा पदाधिकारीज्यूहरू सबै यति छ यहाँहरू समक्ष। हामी कार्यक्रम गर्छौँ, यहाँहरू सूचना पाएर कार्यक्रममा सहभागी भइदिनुहोस्। हामीलाई हौसला र यहाँको निर्देशनले हामी अघि बढ्नेछौँ भन्ने म पुनः जानकारी गर्न चाहन्छु। यही ठाउँमा हामीले यो कोइराला सेवा समाज गठन भएको थियो। म त्यति बेला सानो सानै थिएँ। धेरै अग्रज संस्थाहरू हाम्रो यो राष्ट्रियव्यापी जुन अहिले हाम्रो पोखरा 6 पहिलामा पनि हाम्रो झाँक्री समाज भनिन्छ, कोइराला बन्धुहरूको एउटा वर्चस्व रहेको पोखरा 6मा उहाँहरू पनि एकछिनमा आउँदै हुनुहुन्छ। कोइराला समाज हामीसँग समाज कास्कीमा सम्पन्न छौँ, किनभने हामीले हिजो हामीले मेरै मैले भनिरहनु पर्छ, मेरो यहाँ हुनुहुन्न भैरव दाई, अन्त देवदत्त दाई हामी माझ हुनुहुन्न, त्यस्तै गरी हाम्रो विष्णु प्रसाद कोइराला र सोही म सानो उमेरदेखि नै यो बन्धुहरूको वर्चस्व र केन्द्रमा सधैँ सत्ता भइराख्ने कोइराला भनेपछि हामी नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमै हामीलाई अगाडिको नामबाट एकचोटि भने अगाडिको नामबाट कसैले चिन्दैन। कोइराला भनेपछि जसले पनि हाम्रो नाम पुकारिहाल्नुहुन्छ। त्यो भएको भएर एउटा गर्व लाग्छ, आफ्नो घर बनाउने हो, त्यसपछि मैले आफ्नो समाजलाई बनाउनु पर्छ भनेर यो समाजलाई मैले जुन एउटा हिजो अधिवेशन भयो, त्यसपछि हाम्रो उहाँलाई पनि त्यस्तो दैवको रहेछ। देवदत्त कोइराला 15 दिन अगाडि मलाई उहाँले हस्तान्तरण गर्यो, 15 दिनपछि उहाँ हार्ट एट्याक भएर हस्पिटलमा लामो छ। मैले के भन्छु भने हामीलाई त्यहाँ अहिले खेती गर्नुभएको छ र उहाँलाई आतुर छ, त्यहाँ खेती गर्ने जग्गा बनाइदिनुहोस् भन्ने ठाउँ छ। भाडामा त धेरै मागिराख्नु भएको छ, तर भाडामा दिन उपयुक्त छैन। हामी पहिला आफ्नो सचिवालय व्यवस्थापन गर्नुपर्छ र हामीले यसरी नै आज हामी आज श्रीपति गुठी परिसरमा गऱ्यौँ, भोलि हाम्रो कोइराला सेवा समाज लेखनाथमा पनि हाम्रो धेरै बन्धुहरू हुनुहुन्छ, त्यहाँ गर्नुपर्छ। त्यसै गरी हाम्रो बैदाममा पनि व्यवस्थित भएर जागरण समाज त्यहाँ पनि गर्नुपर्छ र व्यापारीपट्टि आदर्श समाज समाज संस्था त्यहाँ पनि गर्नु सम्पन्न हुँदैछ। यसमा चाहिँ यहाँहरूले हामी जिल्ला र प्रदेश र केन्द्र भएपछि र हामी हाम्रा गुठी श्रीपति गुठीका अध्यक्षज्यूहरू उहाँहरू लगाएपछि हामी कुनै पनि कार्यक्रममा सहभागिता हुनुपर्छ, किनभने हाम्रो अग्रजहरूले त्यत्रो ठाउँमा आदरणीय दाजु यहाँ आउनुभएका सम्पूर्ण अतिथिगणहरू र यस जिल्लाबाट पाउनुभएका यो निमन्त्रणलाई स्वीकारेर अब हामीले फोन चाहिँ सूचना धेरै सञ्जालहरू सूचनामा हालेछौँ र मैले नै प्रमुख व्यक्तिहरूलाई आफैले फोन गरेको थिएँ। सब सूचनालाई आधार मानेर आइदिनु भएकोमा म कास्की जिल्ला कोइराला सेवा समाज कास्की र श्रीपति गुठी लगायत केन्द्रीय कार्य समिति सम्पूर्ण परिवारबाट हार्दिक आभार व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ हाल्छु। जय कोइराला सेवा समाज।
धन्यवाद कोइराला सेवा समाज कास्कीका अध्यक्ष श्री कृष्ण प्रसाद कोइरालाज्यूलाई। कोइरालाज्यूलाई पनि म अतिथि आसनका लागि निवेदन गर्न चाहन्छु। त्यस्तै गरी महर्षि मुद्गल पुराणका अनुवादक प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालाज्यूलाई पनि म अतिथि आसनका लागि निवेदन गर्न चाहन्छु। र म आजको हाम्रो कार्यक्रमको बारेमा म संक्षिप्त जानकारी दिन चाहन्छु। हाम्रो पहिलो चरणमा श्रीपति समाजसेवा पुरस्कारको घोषणा हुन्छ, जुन हाम्रो यो 219औँ श्रीपति जयन्तीको अवसरमा विगतका वर्षहरूमा गर्दै गरिन्थ्यो। तसर्थ म पत्रकार मित्रहरूलाई पनि म समयको यो हिसाबले मैले यहाँको जुन हतारो छ त्यसलाई पनि म यसरी सम्बोधन गर्न चाहेँ। पहिलो चरणमा हाम्रो यो पुरस्कार घोषणा कार्यक्रम हुन्छ र त्यसपछि हाम्रो यो अधिवेशनका कार्यक्रमहरू हुने म जानकारी गराउन चाहन्छु। र अब भने म आजको यो 219औँ श्रीपति जयन्ती श्रीपति समाजसेवा पुरस्कार 2083 र प्रथम गण्डकी तथा लुम्बिनी प्रदेश स्तरीय भेलाको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि कोइराला सेवा समाज नेपालका केन्द्रीय अध्यक्ष कृष्ण मुरारी कोइरालाज्यूलाई हाम्रो ऋषि मौद्गल्य ऋषि र कुलदीपक श्रीपति कोइरालाको तस्बिरमा माल्यार्पण र हाम्रो यसै गुठीको प्राङ्गणमा रहेको श्रीपति कोइरालाको शालिगमा माल्यार्पण तथा पुष्प अर्पण गरेर र दीप प्रज्वलन गरेर आजको कार्यक्रमको समुद्घाटन गरिदिनु म अनुरोध गर्न चाहन्छु र उहाँलाई सहयोग गरिदिनु म अतिथि रहेको श्रीपति पुष्प अर्पण गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
ल नरासर।
केन्द्रीय वरिष्ठ उपाध्यक्ष शिवबहादुर कोइरालाजीलाई पनि म अतिथि आसनका लागि अनुरोध गर्न चाहन्छु। र अब भने म आजको 219औँ श्रीपति जयन्तीको पावन अवसरमा गुठीको तर्फबाट घोषणा गरिदिनु हुन, यो प्रेस रिलिज गरिदिनु हुन म गुठीका अध्यक्ष श्री फणेन्द्रराज कोइरालाजीलाई म अनुरोध गर्न चाहन्छु।
पढेर यो माझमा यो भेलामा पढेर सुनाउने अनुरोध कृष्ण मुरारी कोइराला हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई सम्बोधन गर्न चाहे। त्यस्तै गरी महर्षि मुद्गल प्रतिष्ठान केन्द्रीय अध्यक्ष श्री प्रसाद कोइरालाज्यू विशेष अतिथिको रूपमा हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई स्मरण गर्न चाहे। त्यस्तै श्रीपति सेवा पुरस्कार छनौट समितिका सदस्यज्यूहरू जो हाम्रो डाक्टर आदरणीय पृथ्वीनारायण क्याम्पसका क्याम्पस चिफ हाम्रो चाहिँ उहाँ लगायतका दिलबहादुर सर लगायतका हाम्रा चाहिँ यो पुरस्कार छनौट समितिका सदस्यज्यूहरूलाई म सम्झन चाहेँ। त्यस्तै गरी मुद्गल प्रतिष्ठान केन्द्रीय समितिका हाम्रा अग्रज अध्यक्ष तथा कोइराला सेवा समाजका संरक्षक आदरणीय बुवा हेडमा प्रसाद कोइराला जो हाम्रो बिचमा हुनुहुन्छ, जो हाम्रो धरोहर हुनुहुन्छ, उहाँ लगायतका यस श्रीपति कोइराला गुठीका अध्यक्षज्यूहरूलाई सम्बोधन गर्न चाहे। त्यस्तै गरी कोइराला सेवा समाज गण्डकी र लुम्बिनी प्रदेशका यसै यो हाम्रो अधिवेशनमा पाल्नुभएका प्रतिनिधि बन्धुहरू, हामीले पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष हाम्रो आदरणीय मित्र पूर्व अध्यक्ष सञ्जीव बहादुर कोइरालालाई बोलाएका थियौँ, उहाँलाई सम्झन चाहेँ। त्यस्तै गरी हाम्रो बिचमा हामीले यो जो हाम्रो बिचमा हाम्रो चाहिँ विद्यालय छ, उच्च माध्यमिक विद्यालय यो प्रतिभा माईको प्राचार्य सर किरण सरलाई बोलाएका थियौँ, उहाँ नभए उहाँको प्रतिनिधिलाई सम्बोधन गर्न चाहेँ। त्यस्तै गरी हाम्रो बिचमा विशेषज्ञ नाक कान घाँटीको डाक्टर साहब हुनुहुन्छ र पत्रकार बन्धुहरू जो चाहिँ हाम्रो राज्यको चौथो अङ्ग हाम्रो बिचमा हुनुहुन्छ, पत्रकार बन्धुहरूलाई पनि सम्बोधन गर्न चाहेँ। आजभन्दा करिब 200 वर्ष अगाडि कोइराला परिवारको कुल दीपकको रूपमा पोखरा गैरापाटनमा पिता दुबल कोइरालाको पुत्र रत्नका रूपमा विषम 1864 असार 27 गते जन्म लिनुभएका श्रीपति कोइराला लगायत सम्पूर्ण कुलदीपक तथा दिवंगत पूर्वजहरूप्रति भावपूर्ण श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। श्रीपति कोइरालाले अध्ययनको सिलसिलामा भारत बनारसमा ज्योतिषशास्त्र, धर्मशास्त्र, तन्त्रविद्या, आयुर्वेद लगायतको उच्च शिक्षा अध्ययन गर्नुभई सरकारी जागिरको साथसाथै धार्मिक समाजसेवा र मानव कल्याण सम्बन्धी कार्यमा आफ्नो जीवन व्यतीत गर्नुभएको थियो। उहाँले पोखरा र पर्वतमा जग्गा खरिद गरी पाटी पौवा मन्दिर स्थापना गरी साधु सन्त बटुवा र सन्यासीका लागि बाटो चौतारा पौवा समेत बनाउनु भएको थियो। आज उहाँले स्थापना गरेका मन्दिर पौवा र ऐतिहासिक विरासतलाई स्मरण गर्दै उहाँको ख्याति र मानव कल्याणको अभियानलाई उहाँका हामी सन्ततिद्वारा जीवन्त बनाइराख्ने उद्देश्यले विभिन्न विद्यामा पुरस्कार, छात्रवृत्ति, आर्थिक सहयोग कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यसैको निरन्तरता स्वरूप आज उहाँको 219औँ जन्मदिनको पावन अवसरमा स्थापित श्रीपति समाजसेवा पुरस्कार 2083 घोषणा गर्न गइरहेका छौँ। उक्त राष्ट्रिय स्तरको समाजसेवा पुरस्कार पहिलो पटक विषम 2079 सालमा माइती नेपाल गरिएको थियो भने तत्पश्चात दोस्रो पटक राष्ट्रिय आविष्कार केन्द्र काठमाडौँ, तेस्रो पटक पद्म भुवनेश्वरी नमुना सेवाश्रम सर्लाही, चौथो पटक विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समिति पोखरा र पाँचौँ पटक तिलगङ्गा आँखा प्रतिष्ठान काठमाडौँका निर्देशक डा सन्दोक रुइत लगायतका संस्थाहरू यो पुरस्कारबाट सम्मानित भइसक्नु भएको छ। श्रीपति कोइरालाको स्मृति र सम्मान राष्ट्रिय स्तरमा फैलाउने उद्देश्य अनुरूप नेपाल अधिराज्यमा रहेर उत्कृष्ट समाजसेवा गरी उल्लेख्य योगदान पुर्याउने संस्था मानव सेवा आश्रम नेपाललाई श्रीपति समाज सेवा पुरस्कार छनौट समितिको सिफारिस अनुसार यस वर्षको श्रीपति समाज सेवा पुरस्कार 2083 प्रदान गर्ने घोषणा गर्दछु। मानव सेवा आश्रम खुल्ला आकाशमुनि, सडक, पेटी एवं सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवनयापन गर्न विवश, सहयोगापेक्षी, बेसहारा, असहाय, अशक्त, अभिभावकविहीन, शारीरिक तथा मानसिक रूपमा कमजोर मानवहरूको उद्धार, उपचार, पालन पोषण, संरक्षण एवं पारिवारिक पुनर्मिलनको सेवामा समर्पित भई तिनीहरूको मानवोचित व्यवस्थापन गरी समाजसेवामा विशिष्ट उदाहरण प्रस्तुत गरेकाले उल्लेखित संस्थालाई यो पुरस्कार प्रदान गरिन लागेको हो। नगद रु 2,22,222 मात्र समाजसेवा पदक र सम्मानपत्र सहित आगामी यस गुठीको साधारण सभाको विशेष समारोहमा यो पुरस्कार प्रदान गरिने जानकारी गराउँछौँ। आजको दिनले हामीहरूलाई हाम्रा अग्रज पूर्व श्रीपति कोइरालाको जस्तै मानवीय सेवामा सेवा गर्ने प्रेरणा मिलोस् भन्ने अपेक्षा राख्छ।
आफूले मात्र नभएर मै खाउँ मै लाउँ सुख सहेल मोज मजा मै गरौँ मस्ती मै गरौँ भन्ने भावनाबाट माथि उठेर अन्ततोगत्वा चाहिने मानव सेवा र मानव कल्याणको लागि उहाँले चाहिने जुन गुठी जग्गा आफैले किनेर गुठीको व्यवस्था गर्नुभयो र उहाँले पुर्याएको राष्ट्र र जनता र समाजप्रति र परिवारको कुरा त छँदैछ, उहाँको योगदानलाई स्मरण गर्ने सन्दर्भमा हामी आज उपस्थित यहाँ भएका छौँ। म एकपटक यहाँहरू सबैलाई चाहिने मनैदेखि ताली बजाएर उहाँलाई सम्मान गरिदिन निवेदन गर्छु। तर अब मात्र कुरा के हो भन्दाखेरि चाहिँ यो गुठीको कुरा आएको हुनाले वास्तवमा चाहिँ नेपालमा यो गुठी शब्द गोष्ठीबाट चाहिँ नि सुरुवात हो। गोष्ठीको एउटा परिमार्जित रूप चाहिँ नि गुठी हो। यो लिच्छवी कालबाट सुरु भएको यो चाहिँ नि संस्कृति भनौँ, परम्परा भनौँ, प्रचलन भनौँ र वास्तवमा यो चाहिँ नि लिच्छवी कालमा चाहिँ नि लिच्छवी शासकहरू, लिच्छवी चाहिँ नि प्रशासकहरू भन्दछ। लिच्छवी कालमा चाहिँ नि यसलाई विभिन्न क्षेत्रमा चाहिँ नि यहाँ विभिन्न गुठी राखिए, पानी खुवाउने, बाटोघाटो अनि मठ मन्दिर, गोष्ठीबाट चाहिँ गुठी चाहिँ सुरुको सुरुवात भएको हो र यसले निरन्तरता प्राप्त गर्दै गएर अहिले चाहिँ सम्म आएको छ। अब मल्लकाल हुँदै अब अहिलेसम्म शाहकाल, वर्तमानमा पनि गुठीको चाहिने एउटा कन्सेप्ट चाहिने अगाडि हाम्रो अगाडि छ, त्यो अगाडि आइराखेको छ। तर कुरा के हो भने स्वरूपमा चाहिने परिवर्तन हुनु स्वाभाविक कुरा हो। त्यति बेला जग्गा जमिन प्रशस्त थियो, त्यो जग्गा जमिन राखिन्थ्यो। अब यो चाहिँ गुठीको रूपमा चाहिँ क्यासलाई पनि चाहिँ गुठीको रूपमा रूपान्तरण गरिएको अवस्था छ। म यता गुठीको बारेमा धेरै कुरा गर्दिनँ। म आज कोइराला जसको जन्म 1864 आजकै दिन, यो चाहिने जेठ असार हो, सल्लाह थाहा छै छैन र त, असार 27 गते आजकै दिन उहाँको चाहिँ उहाँ यो पृथ्वीमा पदार्पण गर्नुभयो र उहाँ एउटा राष्ट्रकै सपुतको रूपमा उहाँ चाहिने हामीको रूपमा उहाँ आफूलाई स्थापित गर्नुभयो र उहाँ चाहिँ तत्कालीन नेपाल सरकारको चाहिँ खरदारको भूमिकामा रहेर उहाँ चाहिँ यो देशको विभिन्न ठाउँहरू घुम्नुभयो र उहाँले प्रत्यक्ष रूपमा चाहिँ अनुभव गर्नुभयो। उहाँले तत्कालीन समाज, संस्कृति, संस्कारलाई चाहिँ अध्ययन गर्नुभयो। जुन लिच्छवी कालदेखि नै हाम्रो चाहिँ समाजमा एउटा विद्यमान कायम हुँदै आएको प्रचलन थियो, संस्कार संस्कृति थियो, यसको चाहिँ जगेर्ना मात्रै होइन, यसलाई निरन्तरता दिनुपर्छ भन्ने भावना उहाँमा विकसित भयो र उहाँले वास्तवमा चाहिँ यो गुठीहरू धेरै यो वृत्तबाट राखिएका हुन्छन्। अब वास्तवमा चाहिँ नि श्रीपति कोइरालाज्यूले त आफ्नै आफ्नै तलबले, आफ्नै स्व आर्जनबाट चाहिँ नि यो पोखराको, हुन त त्यति बेला अलिकति रिमोटै थियो भन्नुपर्छ, यो पोखरा अहिले वर्तमान अवस्था मुटु, यहाँ चाहिने 10 रोपनी जग्गा आफ्नै तलबले, आफ्नै तलब चाहिनेबाट चाहिँ जो गरेर यहाँ किन्नुभयो र यहाँ चाहिँ नि पाटी पौवा र चाहिने चौतारो चाहिने उहाँले बनाउनु भयो। म अहिले पछि बिर्सिन सक्छु। म कोइराला परिवार, श्रीपति कोइरालाका सन्तति तपाईँहरूलाई मेरो हार्दिकतापूर्वक निवेदन गराइ के छ भनेदेखि तपाईँहरू सम्पन्न पनि हुन्छ एउटा कुरा, तपाईँहरूको चाहिने भन्दा पनि श्रीपति कोइरालाकै उहाँकै चाहिने बाजेकै पुर्खाकै आर्जन छ, त्यसलाई परिचालन मात्रै गरिदिए हुन्छ तपाईँहरूले। त्यसो भएको हुनाले यो परिसरभित्र पैसाको मात्रै मुख नहेर्नुहोस्, अलि म अहिले सिधा बोल्ने भएकोले नरिसाउनु होला, किनभने यो भित्र एउटा चाहिने तपाईँले पार्टी एउटा पौवा बनाउनुपर्छ, एउटा चौतारो उता भए पनि एउटा चौतारो पनि भित्र निर्माण गर्नुहोस् र त्यो चौतारोको चाहिँ स्मरण चाहिँ गराउने त्यो पार्टी पौवा र चाहिँ चौतारो कम्तीमा पनि तपाईँहरूले यहाँभित्र यो परिसर बाँकी छ अझै पनि। त्यो भयो भनेदेखि चाहिँ कम्तीमा पनि उहाँको चाहिँ इतिहास, उहाँको चाहिँ सोच विचार र चाहिँ के त त्यो चाहिँ यसले चाहिँ निरन्तरता प्राप्त गर्न सक्छ भन्ने मेरो मान्यता हो। के भयो भने अब हामी यति धेरै तपाईँहरूलाई देख्दा एकदम खुसी लाग्छ। श्रीपति कोइरालाको मात्रै कुरा गर्नु, सम्पूर्ण कोइरालाहरूको कुरा नगरौँ। कोइराला समाज केन्द्रीय समाज पनि यहाँ अध्यक्षज्यू पनि हुन्छ, तपाईँहरू कोइरालाहरू होइन धेरै हुनुहुन्छ, लाखौँ हुनुहुन्छ। तर उहाँ आज के कुरा गर्दैछु भने तपाईँहरू श्रीपति कोइरालाका सन्ततिहरू मात्रै कुरा गर्दा तपाईँहरू चाहिँ पनि आफ्नो बाजेको चाहिने एउटा लिगेसीलाई तपाईँले कायम गर्नुभयो। विभिन्न यो चाहिने निजामती अरू र सैन्य पुलिस लगायत विभिन्न उसमा चाहिँ तपाईँ निकायमा अहिले त एनजिओ आइएनजिओ तपाईँहरू आफ्नो ठाउँमा चाहिँ स्थापित हुनुहुन्छ र यो यसको प्रतिफल, यसको चाहिँ शिक्षा अन्ततोगत्वा कसले दिएको, यसको प्रेरणा तपाईँहरूले प्राप्त गरेको भनेको के भने श्रीपति कोइराला अग्रजबाट प्राप्त गरेको हुनाले उहाँको चाहिने उहाँको योगदान र उहाँको उसलाई चाहिँ श्रद्धा र सुमन, श्रद्धा सुमनलाई तपाईँहरूले विस्मृत नल्याइदिनुहोस्। यति कुरा चाहिँ तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। र अब कुरा के हो भन्दाखेरि यो पुरस्कारको सन्दर्भमा म त यो श्रीपति कोइराला यो गुठी परिवारप्रति हृदयदेखि नै हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। यस मानेमा कि मलाई यो चाहिँ पुरस्कार छनौट समितिको सदस्यको रूपमा एउटा भूमिका निर्वाह गर्ने अर्थात् तपाईँहरूसँग निकट हुने सामिप्यता राख्ने चाहिँ सुअवसर प्राप्त भएको छ। म यसप्रति चाहिँ तपाईँहरूलाई चाहिँ I am really thankful to you all. एकदमै चाहिँ छानेर एकदमै चाहिँ गहन अध्ययन गरेर मनन गरेर यो चाहिँ नि यो पुरस्कार वितरण भएको मैले अनुभूति गरेको, जसलाई हामीले दियौँ। जस्तो चाहिँ नि माइती नेपाल जसले चाहिँ नि त्यो माइती नेपालको चाहिँ अनुराधा कोइराला उहाँको नेतृत्वमा चाहिँ गठित त्यो चाहिँ माइती नेपाल हो। उसले चेलीबेटी बेचबिखनदेखि लिएर महिलाहरूमा रहेको तत्काल विद्यमान अवस्था विसङ्गति विकृतिलाई चाहिँ निराकरण गर्ने अर्थात् त्यसलाई न्यूनीकरण गरेर चाहिँ एउटा जनचेतना जागरण अभियान चाहिँ सुरु गर्नुभयो। त्यो आफै भनेदेखि जस्तै मानव सेवा आश्रम, अहिले जुन मानव सेवा आश्रमलाई चाहिँ यस पटकको चाहिँ पुरस्कार दिने निर्णय गरिएको छ 2,22,222 रुपियाँ। यो रकम आफैमा चाहिँ सानो रकम होइन र वास्तवमा यो के हो भने रकमसँग तुलना गर्न हुँदैन, यसको भावना र यसको चाहिने प्रेरणालाई हामीले हेर्नुपर्छ। यो कुन उद्देश्यले यो चाहिँ यो पुरस्कार स्थापित गरियो र कस्तो व्यक्तिको नाममा, कस्तो मुलुक र समाजलाई कति कन्ट्रिब्युसन गरेको व्यक्तिको नाममा स्थापित यो चाहिने गुठीबाट चाहिँ राखिएको पुरस्कार राशि हो। यसले ठुलो महत्त्व राख्छ। त्यसो भएको हुनाले अब यो चाहिने पनि एकदमै राम्रो हुन त आफै सदस्य भएको हुनाले अलिकति एक्जाजरेटेड जस्तो कुरो लाग्छ, तपाईँहरूलाई अलिकति बढी जस्तो लाग्छ, त्यस्तो होइन। म कन्फिडेन्टली के भन्न चाहन्छु भने सक्छु भनेदेखि गर्वका साथ यो पुरस्कार जुन चाहिँ घोषणा गरिएको छ जुन संस्थालाई मानव सेवा अन्ततोगत्वा मान्छेले मान्छेलाई चाहिँ मानव सेवालाई नै अहिले जुन किसिमको चाहिँ अहिले यो वर्तमान अवस्थामा चाहिँ झन् खड्किरहेको छ, त्यो सेवा कमी आइरहेको छ। यो अवस्थामा मानव सेवा आश्रम जसले चाहिँ आफ्नो चाहिने इच्छा र आकाङ्क्षालाई करिब करिब गौतम बुद्धले जस्तै जिरोमा पुर्याएर सडकमा चाहिँ रुमलिएका, भौतारिरहेका, घरबार विहीन भएका असहाय अशक्तहरूलाई जम्मा गरेर जुन किसिमको सेवा चाहिँ मानव सेवा आश्रमले प्रदान गर्दै आइरहेको छ, यो समय यो चाहिने संस्थालाई एउटा चाहिने सम्मान स्वरूप भन्छु म, यो संस्थाको चाहिने योगदानको कदर स्वरूप भन्छु म, र उसलाई प्रशंसा गर्ने सन्दर्भमा अझै अभिप्रेरित गर्नको लागि यो प्रेरणा स्वरूप जुन यो पुरस्कार श्रीपति कोइराला गुठीबाट चाहिँ जुन 22,222 होइन, 2,22,222 रुपियाँ जुन घोषणा गरिएको छ र त्यो संस्थालाई पछि कुरा गरौँला। हाम्रो यो रकम त्यो 2,22,200 पूर्व नेपाल संस्कृत विश्वविद्यालयको चाहिँ नि पूर्व उपकुलपति आउनु भएको छ, उहाँलाई एकपटक चाहिँ सम्मानपूर्वक ताली बजाइदिनु होला। हेर्नुहोस्, मैले यसको मेहनत हामीले बुझ्नै सक्दैनौँ, हामीले बुझ्न सक्दैनौँ। हामीले यो ठुलो भोल्युम
डाक्टर दिलबहादुर छेत्रीज्यू र म समाज कास्की सल्लाहकार एवं उद्योग वाणिज्य सङ्घ पोखराका पूर्व अध्यक्ष सञ्जीव बहादुर कोइरालाज्यूलाई पनि म अतिथि आसनको लागि निवेदन गर्न चाहन्छु। र आज कार्य समितिका उपाध्यक्ष तथा गुठीका निवर्तमान अध्यक्ष तथा छनौट समिति सदस्य लक्ष्मण कोइरालाज्यूलाई म छोटो मन्तव्य राखिदिन म अनुरोध गर्न चाहन्छु।
कोइरालाज्यू, कोइराला सेवा समाज नेपालका सम्पूर्ण वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरू, महर्षि मुद्गल प्रतिष्ठानका आदरणीय उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरू, कोइराला सेवा समाज नेपाल कास्कीका अध्यक्ष लगायत कास्कीका पदाधिकारी सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका पाल्पा, स्याङ्जा, गोर्खा, तनहुँ, नवलपुर लगायत विभिन्न जिल्लाबाट पाल्नुभएका कोइराला सेवा समाजका अध्यक्ष लगायत आदरणीय प्रतिनिधिज्यूहरू, श्रीपति कोइराला गुठीका सक्रिय सदस्य, पदाधिकारी र सदस्यज्यूहरू लगायत आज यस कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय महेन्द्र संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालाज्यू, डाक्टर कृष्ण कोइरालाज्यू लगायत मञ्च आसीन आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरू, श्रीपति कोइराला गुठीका पूर्व अध्यक्षज्यूहरू, संरक्षक सदस्यज्यूहरू र पत्रकारज्यूहरू तथा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू। मैले अघि आदरणीय यो पुरस्कार छनौट समितिका आदरणीय सदस्य डाक्टर दिलबहादुर छेत्री सरले यहाँ धेरै कुराहरू भनिसक्नु भएको छ र पुरस्कार घोषणाको क्रममा अध्यक्षज्यूले श्रीपति कोइरालाको बारेमा पनि केही जानकारी र यो पुरस्कार नै किन हामीले चाहिँ मानव सेवा आश्रमलाई दियौँ यो वर्ष भन्ने बारेमा पनि धेरै कुराहरू भनिसकिएको छ। म मात्रै यो श्रीपति कोइराला गुठीको पूर्व अध्यक्षको नाताले र यो श्रीपति कोइराला गुठीको अध्येता, म आफूलाई अध्येता विद्यार्थी भन्छु र मैले समाजशास्त्रमा स्नातकोत्तर गर्दाखेरि यही गुठीकै बारेमा, गुठीकै अध्ययनको लागि मैले एउटा थेसिस पनि लेखेको थिएँ र यही थेसिसको सन्दर्भमा आदरणीय रामनाथ अधिकारी सङ्घी कविले यही के अरे भनौँ न थेसिसको आधारमा महाकाव्य पनि तयार गर्नुभएको थियो।
र फेरि हामीले अर्को स्मारिकामा चाहिँ श्रीपति स्मृति ग्रन्थ भाग 1 भनेर यो पछिल्लो स्मारिकामा उहाँको बारेमा करिब 50 पेजको केही अध्ययन सामग्रीहरू पनि यहाँ प्रस्तुत गर्ने अवसर पाएका छौँ र यसमा यी सबै चिजहरूमा मैले नेतृत्व गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यो मैले यहाँ क्षमा चाहन्छु, यसरी घमण्ड गर्यो भन्नु होला, तर मैले यसको लागि के अध्ययन गर्ने अवसर मलाई जिजूले, प्रात पितृले मलाई त्यो अवसर प्रदान गर्नुभएको थियो। त्यो म अत्यन्तै गर्व गर्छु त्यो कामका लागि। र आज हामी साँच्चै नै श्रीपति को हुनुहुन्थ्यो, कसरी यहाँ चाहिँ उहाँले यो खालको काम गर्नुभयो र आज किन हामी यो भनौँ यो अवसरमा चाहिँ यहाँ उपस्थित भइरहेका छौँ भन्ने बारेमा छोटो यो विद्यार्थीका नाताले, अध्येताको, सामान्य अध्येताको नाताले म थोरै कुराहरू राख्न अनुमति चाहन्छु। श्रीपति कोइराला तत्कालीन पश्चिम 3 नम्बर घिउकर, अहिले जो पोखरा महानगरपालिका वडा नम्बर 4 गैरापाटन भन्छ, त्यसलाई पहिला घिउकर भनिन्थ्यो र त्यो स्थानमा दुबल कोइरालाको एकमात्र पुत्र रत्नको रूपमा 1864 असार 27 गते बिहिबारका दिन जन्मनु भएको। उहाँ जन्मेको 10 वर्षपछि उहाँको बुबाको निधन भयो र 12 वर्षमा उहाँको विवाह भयो र 13 वर्षमा उहाँ चाहिँ अब के गर्ने, त्यो बेलाको अवस्था केही यातायातका साधन थिएनन्, सञ्चारका साधनहरू थिएनन्, तर उहाँलाई पढ्ने र केही गर्ने हुटहुटी चाहिँ मनमा आयो र त्यसपछि उहाँ चाहिँ बनारस गएर पढ्न पाइन्छ अरे भन्ने उहाँलाई थाहा थियो र उहाँ चाहिँ कसरी जाने त भनेपछि मावली अस्थानका अधिकारी मावली थर हुनुहुन्थ्यो र कान्छा मामा भनौँ, तीनजना मामा मध्ये कान्छा मामा अलि टाठो, बाहिर चाहिँ इन्डियातिर पनि घुमेको, भारततिर पनि घुमेको मान्छे भएको हुनाले कान्छा मामासँग गएर उहाँले अनुरोध गर्नुभयो, मामा मलाई पढ्ने रहर छ, म चाहिँ बनारस जान चाहन्छु, मलाई तपाईँले सहयोग गर्नु पर्यो भनेपछि मामाले ल हुन्छ, सकेसम्म त अब यहाँ यता बुवा बित्नु भएको छ, विवाह भर्खर गरेका छौ, आमा पनि चाहिँ नि एक्लै हुनुहुन्छ, तिमी जान हुँदैन, एक्लो छोरो कसरी जान्छौ भन्ने कुरा भइसकेपछि होइन म जसै जान्छु म पढ्छु, मलाई पढ्न रहर छ भनेपछि अनि मामाले सहयोग गर्नुभयो। र त्यही सन्दर्भ कस्तो रह्यो भने त्यही अस्थानकै एकजना चाहिँ त्यहाँ बनारस जाने आउने व्यक्तिले चाहिँ त्यहाँ केही 3-4 जना अरू व्यक्तिहरूलाई पनि पढाउन लैजाने चाहिँ त्यस्तो मेसो मिलेको। यति सफल व्यक्तित्व हुनुहुँदो रहेछ कि उहाँले जे आँटो भनेपछि दरबारमा राणाहरूसँग चाहिँ त्यो बेलाका चाहिँ श्रीतिनहरूसँग चाहिँ भेटाइदिइसके पछाडि काम गरिसकेपछि शस्त्र अस्त्र त्यो के अरे शास्त्र के अरे सामग्रीहरूको शस्त्र अस्त्र सामग्रीको हाकिम मुख्य चाहिँ नायकीको रूपमा चाहिँ उहाँले त्यो काम गर्ने हाकिम खट्टाको रूपमा काम गर्न पाउनुभयो। यस्तो सन्दर्भ छ। राजा राजेन्द्र को चाहिँ नि रानी गर्भवती भएको बेलामा फेरि उहाँले चाहिँ गर्भचिना लेख्नु भएको छ, राजकुमार जन्मिन्छ यो दिनमा यसो शुभ साहित्यमा भनेपछि राणाको उदयको बेला पनि त्यही बेला छ होइन, जङ्गबहादुरको उदयको बेला, त्यो बेला आफूलाई त्यति चलाक रूपमा चाहिँ जोगाएर उहाँले काम गर्न सक्षम हुनुभएको छ। र त्यो बेला दिएका चाहिँ ती बकस पत्रहरू गर्दा गर्दै अघि भनियो नि त आफ्नै तलबले यो होइन भनेर यस्ता खालका कामहरू आफ्नो सरकारी नोकरी सँगसँगै समाजसेवालाई पनि सँगसँगै लिएर जानुभयो। र 1890 सालमा यो जमिन करिब 12 रोपनी भनेको छौँ हामीले, 12 रोपनी चाहिँ किनेपछि अहिले साँगुरीले यो 8.5 रोपनीमा कायम भएको छ, त्यो खरिद गर्नुभयो र यहाँ पाटी पौवा चौतारी धर्मशाला बनाएर यहाँ बटुवाहरूलाई बास बस्ने स्थान चाहिँ बनाउनु भयो। र हाम्रो आमाहरूले पनि यहीँबाट ओर्लिएर नदीमा ओर्लिने बाटो बनाएर यहीँबाट पानी बोकेर चाहिँ खुवाउने त्यो पालो लगाएर हाम्रो आमाहरूले काम गर्नुहुन्थ्यो। अहिले त अब पाइपलाइनहरू पानीहरू आउन थाले, त्यो हिसाबले अब त्यो समृद्ध अहिले सरले भन्नुभएको थियो त्यो पाटी पौवा त्यो धर्मशाला जस्तै यहाँ केही नमुना बनाऊ बाजेको स्मृतिमा भन्नुभएको छ। त्यसको लागि गुरुलाई एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। गुठीले यो गर्नुपर्ने छ। अब मैले भने उहाँ देश दौरामा जाँदाखेरि आफ्नो त्यो प्रतिवेदन बुझाउने कुरा ती सारा कुरा त गर्नुभयो गर्नुभयो, त्यो सँगसँगै उन्नत खेती कसरी गर्ने, मलहरू कसरी निर्माण गर्ने, झारपात कुहाएर मल कसरी किन्नु त इन्डियामा बस्दा सिक्नु भएको थियो उहाँले, हरिद्वारमा त्यो बनारसमा बस्दा सिक्नु भएको थियो, त्यो ती कुराहरू यहाँ सिकाउने र अनि पुरै चाहिँ सिँचाइको लागि चाहिँ किन जमिन किनेर शिव मन्दिर निर्माण, धर्मशाला निर्माण, चौतारी निर्माण गरेर फेरि त्यहाँबाट पनि त्यो खालको सेवा प्रदान गरेको अद्यावधि अहिले पनि हाम्रो त्यो गुठी यहाँ अहिले हामीसँग छ र यो गुठी पनि छ। र हामीले 2077 सालमा फेरि म अध्यक्ष भएको कारणमा मैले त्यो घमण्ड गर्दै म अध्यक्ष भएको कार्यकालमा देवघाट तनहुँमा फेरि 2 रोपनी जमिन किन्यौँ र यो गुठीको विस्तार गर्न सफल भयो। र त्यहाँ अहिले हामीले चाहिँ अहिले वर्तमान कार्य समिति हाम्रो फणेन्द्र कोइरालाज्यूको अध्यक्षतामा अहिले त्यहाँ ठुलो भवन, 2 तले भवन करिब 12-15 कोठाको भवन चाहिँ बनिरहेको छ। सन् 1926 को ठ्याक्कै मिति हामीलाई थाहा छैन, तर करिब करिब फागुन चैतमा हुनुपर्छ। र राधापति तिनवटा छोरा थिए, वनमाली, कमलापति र राधापति को ग्रुपमा हुनुहुन्थ्यो। यसरी जाँदाखेरि दाङको चाहिँ दाङ किनारमा चाहिँ गरियो र त्यसकै स्मृति स्वरूप फेरि हामीले त्यहाँ राप्ती नदी किनार चाहिँ क्रियाकर्म स्थलको रूपमा पनि विकास गर्नुभएको छ। प्रतीक्षालय राम्रो स्थल बनेको छ। त्यो हाम्रो पहलले उहाँहरूलाई त्यो खालको कुरा, मलामीहरू बस्ने, बटुवाहरू बस्ने, नदी किनारमा बडा सुरक्षित ठाउँमा प्रेक्षालय, आवास स्थल, मन्दिर त्यहाँ पनि सञ्चालित छ। यहाँ पनि भव्य यो जुन प्रतिभा माविले लिइसके पछाडि यहाँको संरचनाहरू धेरै परिवर्तन भएका छन्। हामीले आयार्जन आम्दानी गर्छौँ होइन, यो खालको अवस्था पुगेको छ। र अहिले उहाँकै स्मृतिमा, उहाँकै मानवीय सेवा, समाज सेवा, सामुदायिक सेवाको त्यो स्मरण स्वरूप उहाँको यो पौरखमा यही जमिनमा, यही विरासतमा बसेर श्रीपति कोइराला गुठी 2049 सालमा हामीले चाहिँ गठन गर्न सक्यौँ र एउटा सामाजिक संस्थाको रूपमा रहेर यसले चाहिँ विभिन्न श्रीपति विद्यापदक वितरण, विपदमा राहत सहयोग गर्ने कुराहरू, विभिन्न सङ्घ संस्थालाई सहयोग गर्ने कुराहरू, शैक्षिक छात्रवृत्ति प्रदान गर्ने कुराहरू घोषणा गर्यौँ। ज्योतिष पुरस्कारको कुराहरू, यी विविध यस्ता खालका सामाजिक सेवाका कामहरू गरेका छौँ। विभिन्न धार्मिक पर्वहरूमा निःशुल्क पानी वितरण, हामी आफै उभिएर बोतल बोतलमा हात हातमा पानी वितरण गर्ने कार्यक्रम, यस्ता सेवामूलक कार्यक्रमहरू गर्दै राष्ट्रिय स्तरमा ख्याति पुर्याउने गरी श्रीपतिको चाहिँ प्रशस्ति अझ बढाउने गरी हामी काम गर्दैछौँ। र त्यसको त्यही क्रममा आज कोइराला सेवा समाजको विशिष्ट व्यक्तित्वहरूको बिचमा बसेर यो 219औँ श्रीपति जयन्ती मनाउन पाउँदा हामी हर्ष विभोर र खुसीले एकदमै गदगद। जाऊ यहाँ श्रीपतिको बारेमा अध्ययन गर। अझै भनिएको छ जङ्गबहादुरले तिब्बत युद्ध गर्दाखेरि बाजेले चाहिँ त्यो दिन हेराएर, समय हेराएपछि तिब्बत जित्नु भएको छ। होइन, यस्ता खालका कुराहरू उहाँले बनाएका चिनाहरू, लालमोहरहरूलाई एकातिर संस्कृत राखेर एकातिर नेपालीमा उता गरेर त्यसलाई चाहिँ नि तिमीहरूले चाहिँ गर, अनि बल्ल त्यो प्रमाणित हुन सक्छ। बिना प्रमाण भन्न पाइँदैन, इतिहास र विज्ञानले त्यही भन्छ। त्यो भएर त्यसको लागि काम गर, अध्ययन गर। हामीले अध्ययन अनुसन्धान गर्नुपर्नेछ। उहाँका विरासतहरूलाई एउटा छुट्टै आध्यात्मिक पुस्तकालय हामीले श्रद्धा सुमन व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय विश्वबन्धुत्व। नमस्कार।
कार्यक्रमको आयोजकको रूपमा कोइराला सेवा समाज कास्की र श्रीपति कोइराला गुठी कास्की पोखरा रहेको छ। र आजको यस कार्यक्रममा कास्की यो जिल्ला समिति र गुठीबाट केही मायाको चिनो सम्झना स्वरूप सानो सम्मानको कार्यक्रम रहेको छ। र म यो सम्मान गरिदिनु हुन म प्रमुख अतिथि कोइराला सेवा समाज कास्कीका अध्यक्षज्यूलाई र गुठीका अध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। हौसला उडाएर सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु। सम्मान ग्रहणका लागि डाक्टर कृष्ण प्रसाद कोइराला चाहिँ कास्की जिल्लामा रहेर उहाँ नागकाडी
सल्लाहकारज्यू हुनुहुन्छ। यसै गरिकन श्रीपति कोइराला गुठीका सम्पूर्ण पदाधिकारीहरू र कोइराला सेवा समाज नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय शिक्षा, समाजसेवा र धार्मिक क्षेत्रका त्रिवेणी उज्जवल कोइराला सेवा समाजका उज्जवल नक्षत्र आदरणीय दाजु हेरम्ब कोइरालाज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई शब्द पुष्पबाट म यहाँलाई हार्दिक सम्मान र अभिनन्दन गर्न चाहन्छु। यस महान कार्यक्रममा सर्वप्रथम त म श्रीपति कोइराला गुठीको 219औँ जन्म जयन्तीको सुखद अवसरमा उहाँप्रति श्रद्धा सुमन अर्पण गर्दै यस अवसरमा म आफूले यहाँ सहभागी हुने अवसर प्राप्त गर्नुभयो र आयोजक साथीहरूप्रति, महानुभावहरूप्रति म हार्दिक कृतज्ञता। म आफूलाई कोइराला सेवा समाज र महर्षि मुद्गल प्रतिष्ठान सिङ्गो परिवारको तर्फबाट कोइराला सेवा समाज पोखराका सम्पूर्ण बन्धुहरू, बा आमा अनि दिदी बहिनीहरूप्रति र यहाँ सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक कृतज्ञता। विश्व जुन एउटा हामीलाई अरू थप प्रेरणा लिएर समाज सेवाको क्षेत्रमा अगाडि बढ्ने प्रेरणा मिल्न सक्छ भन्ने हामीले विश्वास गरेका छौँ। नेपालका प्रसिद्ध व्यक्तिहरू पाँचजना, पिताजी कृष्णप्रसाद कोइराला, मातृका कोइराला, बीपी कोइराला, गिरिजा कोइराला र सुशील कोइरालाहरूलाई कुल शिरोमणि भनेर हामीले सम्मान गरे अर्पण गरेका छौँ भनेदेखि यसै गरिकन कुलभूषणको रूपमा हामीले धरणीधर कोइराला, मोहन कोइराला, दिलराज कोइराला, श्रीपति कोइराला र डिठा कुलप्रसाद कोइराला 5 जनालाई कुलभूषणको रूपमा हामीले उहाँहरूलाई सम्मान व्यक्त गर्दै महर्षि मुद्गल प्रतिष्ठानको जुन एउटा डिठा कुलप्रसाद कोइराला मेमोरियल स्मृति प्रतिष्ठानको एउटा सभाकक्ष छ, त्यो सभाकक्षमा एउटा क्षेत्र, एउटा पर्खालमा, एउटा भित्तामा हामी कुल शिरोमणिका तस्बिरहरू हामी अङ्कित गर्नेछौँ भने अर्को भित्तामा कुलभूषण भनेर यस्ता 5जना व्यक्तिहरूको जीवनी सहितको उहाँहरूको संक्षिप्त इतिहास राखेर हामीले एउटा वालमा उहाँहरूको फोटो राख्नु पनि हामीहरूसँग के गरेका छौँ भन्दाखेरिमा 15 देखि 21 सदस्यीय विद्वत परिषद, जसले कोइराला सेवा समाज र मुद्गल प्रतिष्ठानका क्षेत्रमा विशेष योगदान पुर्याउने र उहाँहरूले जुन एउटा अध्ययन अनुसन्धान गर्ने वातावरण तयार गर्नुभएको छ र देशमा ख्यातिप्राप्त विद्वत व्यक्तिहरू र विशिष्ट व्यक्तित्वहरूको आधारमा हामीहरू उहाँहरूको चाहिँ एउटा विद्वत परिषद गठन गरेर त्यहाँ आवासीय रूपमा त्यहाँ अध्ययन अनुसन्धान गर्ने, विचारहरू गर्ने, गोष्ठीहरू गर्ने र ती कुराहरूलाई अगाडि बनाएर प्रकाशन गर्ने आदि इत्यादि कामहरूमा पनि हामीले यसलाई अगाडिको सद्भाव र सहयोगप्रति महर्षि मुद्गल प्रतिष्ठान मुक्त कण्ठले प्रशंसा गर्दै भोलिका दिनमा पनि यहाँहरूको सद्भाव, सहयोग र सहयात्रा निरन्तरता पाउनेछ भन्ने मैले विश्वास व्यक्त गर्दैछु। र हामीहरूसँग एकात्मकताको हिसाबले हामीहरू अगाडि बढाउँदै जानेछौँ र यसमा समन्वयात्मक रूपले हामीले अगाडि बढाउनेछौँ। र मैले आज एउटा कुरो के राख्न चाहिरहेको छु भन्दा कुल पूजा देशभरिका कोइरालाहरूलाई समावेश गरेर बोलाएर सामूहिक कुल पूजाको अवधारणा सुरु गरेका छौँ र हामीले यो वर्ष चौथो वर्षको सामूहिक कुल पूजा हामीले सम्पन्न गरिसकेका छौँ। र हरेक वर्ष वैशाख पूर्णिमाको दिनमा सम्पूर्ण बन्धुहरूलाई त्यो तीर्थस्थलमा, त्यहाँको तीर्थस्थलमा पुगेर हाम्रो पितृहरूको एउटा आशीर्वाद लिएर महर्षि मुद्गलको एउटा आशीर्वाद लिनको लागि सम्पूर्ण बन्धुहरूलाई त्यहाँ भेला हुने वातावरणहरू हामीले तयार गर्न परेको छ र त्यो आश्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। र हामीले एउटा अनुरोध के गरेका छौँ भन्दाखेरिमा हामीसँग अहिले 406 जना संरक्षक सदस्य रहनुभएको छ। जसरी हामीले कुल शिरोमणि, कुलभूषणको तस्बिर हामीले अङ्कित गरेका छौँ, हामीले महर्षि मुद्गल प्रतिष्ठानका संरक्षक सदस्यहरू जसलाई हामीले कुलरत्न, कोइराला सेवा समाजका कुलरत्नको रूपमा उहाँहरूको नाम अङ्कित गरेर उहाँको 5औँ खण्डको 40औँ अध्यायमा 23वटा श्लोकहरू छन्। जुन 23वटा श्लोकहरूको चाहिँ महर्षि मुद्गल ऋषिले एउटा उल्लेख गर्नुभएको रहेछ। र दक्ष चाहिँ जब चाहिँ एउटा यज्ञ विध्वंस भइसकेपछि उसलाई बोका बोकाहरू गरियो र उहाँले मोक्ष कसरी प्राप्त गर्न सकिन्छ भन्दाखेरिमा मुद्गल ऋषिले चाहिँ उहाँलाई चाहिँ एउटा गणेशको आराधना गर्नको लागि एउटा मानव सभ्यतामाथि आक्रमण गरेर सम्पूर्ण विश्वलाई, सम्पूर्ण तिनै लोकमा उसले राज्य खडा गरिसकेपछि देवताहरू त्राही त्राही हुनुभएछ। त्यस्तो अवस्थामा गणेशले सम्पूर्ण देवता देवगणहरू बसेर गणेशको आराधना गर्नुभएछ र क्रोधासुरलाई अन्त्य गर्नको लागि त्यो 23वटा जम्मा 5औँ खण्डको 40औँ अध्यायको जुन 23वटा श्लोक छ, त्यो 23वटा श्लोकको पाठ गर्नाले वा त्यसको श्रवण गर्यो भनेदेखि क्रोधासुरको अन्त्य गर्न सकिन्छ। क्रोधासुरलाई यसलाई अन्त्य गर्नको लागि जुन त्यहाँ उल्लेख गरिएको एउटा 23वटा श्लोकहरू छन्, त्यो 23वटा श्लोकहरूको चाहिँ श्रवण गर्दाखेरिमा वा पाठ गर्दाखेरिमा चाहिँ हामीले जीवनलाई सफल बनाउन सकिन्छ भन्ने खालको एउटा उल्लेख त्यस पुराणमा व्याख्या गरिएको छ। र सँगसँगै 9औँ खण्डको 40 र 41औँ अध्याय साना साना छोटा छोटा 15-20वटा श्लोक छन्। ती 15-20वटा श्लोकहरू मात्रै पाठ गरियो भने पनि मुद्गल पुराणको सम्पूर्ण सार त्यसबाट प्राप्त हुन सकिन्छ र जीवन सफल हुन्छ र हामीले सम्पूर्ण अन्धकारबाट, जीवनमा पर्ने सम्पूर्ण कष्टहरूबाट हामीले मुक्ति प्राप्त गर्छौँ भन्ने कुराहरू त्यस पुराणमा सम्पूर्ण बन्धुहरूलाई पुनः एकपटक हामीलाई अरू थप प्रेरणा मिल्नको लागि र कोइराला सेवा समाजलाई अग्रगामी रूपमा लानको लागि यहाँहरूबाट सद्भाव सहयोग प्राप्त हुनेछ र महर्षि मुद्गल ऋषिले, हाम्रा कुलपिताले हामी सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण व्यक्तिहरूलाई, सन्ततिहरूलाई अग्रगामी बाटोमा लाग्नको लागि थप प्रेरणा मिल्नेछ। हामी सबैको कल्याण हुनेछ। जय मुद्गलायन।
जुन पुरस्कार घोषणा र श्रीपति जयन्तीको कार्यक्रम चाहिँ लगभग त्यसको चरणहरू सकिसकेको छ। यसको एकमुष्ट समापन मन्तव्य प्रमुख अतिथिले अहिले गर्नुहुने नै छ र मैले प्राप्त सूचना अनुसार हाम्रो यो प्रदेश स्तरीय भेला जुन गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको चाहिँ भेला र अधिवेशन पनि रहेको छ, त्यसको त्यो कार्यक्रमलाई पनि सम्बोधन अहिले नै कार्यक्रम सम्बोधन हुने गरी वक्ताहरूको चाहिँ नाम जोड्ने भन्ने कुरो आइसक्यो भन्दाखेरि म यो विषयमा रहेर आज कार्यक्रममा रहेर केही कुराहरू मन्तव्य राख्नको लागि म महानुभावहरूलाई जोड्न चाहन्छु। दोस्रो कार्यक्रमको अधिवेशनका चरणहरू रहने हुँदा म यो धन्यवाद र आभार प्रकट गर्दै यो दोस्रो गण्डकी तथा लुम्बिनी प्रदेश स्तरीय भेलाको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म कोइराला सेवा समाज कास्कीका अध्यक्ष श्री कृष्ण प्रसाद कोइरालाजीलाई म अध्यक्षता जुन आयोजक कास्की जिल्ला कमिटी कोइराला सेवा समाज रहेको छ र उक्त कार्यक्रमको प्रमुख अतिथिको रूपमा म पुनः कोइराला सेवा समाज कास्कीका पुनः पहिलेकै सम्बोधन अनुसारको म आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यस्तै गरी र म अब यो दोस्रो चरणको हाम्रो यो जुन प्रदेश स्तरीय भेला छ, यो सन्दर्भमा रहेर यो सभालाई सम्बोधन गरिदिनु हुन म कोइराला सेवा
अनुमति पाएको हुनाले मैले मञ्चमा आसीन प्रमुख अतिथि, यस सभाका सभाध्यक्ष, पूर्व सभाका अध्यक्ष लगायत विशिष्ट व्यक्तित्व र विभिन्न जिल्लाबाट र श्रीपति गुठीको श्रीपति जयन्तीको अवसरमा पाल्नुहुने सम्पूर्ण आमा, बुवा, दाजुभाइ, दिदीबहिनी, भाउजूहरू सबैलाई मेरो यथासम्बोधन र 17-18 जिल्लामा मात्रै हामी कोइरालाहरू सङ्गठित रूपमा सक्रिय छौँ। बिस्तारै यो सङ्गठनलाई हामी हरेक जिल्लामा जहाँ जनघनत्व कमसेकम पनि चाहिँ प्रथम कोशी प्रदेशबाट प्रदेश समिति गठन भएको थियो, त्यसपछि मधेस र त्यसपछि बागमती र चौथोमा हामी गण्डकी र लुम्बिनीमा आएका छौँ। र मलाई लाग्छ दसैँ पछाडि हामी चाहिँ दसैँभित्रमा अथवा त्यसकै सेरोफेरोमा हामी कर्णाली र सुदूरपश्चिम पनि जोडिन पुग्छौँ। त्यसो भएपछि हाम्रो सोच, हाम्रा छोराछोरी, नानी बाबुहरू सबै विभिन्न देशमा छरिएर रहेका छन्। एउटा भौगोलिक डायस्पोराहरूको समूह पनि हामी बनाउन लाग्नेछौँ। यसको उद्देश्य के हो भने हामी सबै जो जहाँ छौँ, जुन अवस्थामा छौँ, यी सबै चाहिँ के भने विश्वभरि रहेका कोइरालाहरूलाई एउटै सूत्रमा बाँधेर एउटा भावना चाहिँ के भने विकसित गर्दै बन्धुत्वको भावना मार्फत हाम्रा सन्ततिहरूलाई समाज सेवामा समाजले आर्थिक पक्षलाई पनि भविष्यमा हेर्छ भन्ने हामीलाई विश्वास लागेको छ। यसै सन्दर्भमा आज जुन यो भेला भएको छ, यो भेला प्रदेशको समिति गठन गर्छ भन्दाखेरि हामी पोखराका कोइरालाहरू छौँ, हामीसँग गोर्खासँग समन्वय छैन, तनहुँसँग समन्वय छैन, स्याङ्जासँग समन्वय छैन, नवलपरासीसँग समन्वय छैन। कमसेकम प्रदेश समिति भयो भने हाम्रा सांस्कृतिक, सामाजिक, पुरानो हाम्रो जुन वंशलता छ, कागजी वंशलता म्यानुअलमा छ, त्यो म्यानुअलमा रहेको वंशलतालाई समय सन्दर्भ र अहिलेको प्रविधि समेत नाम समावेश गरेर नयाँ वंशलता तयार गर्ने अभियान छ। त्यो अभियानलाई चाहिँ समन्वय गरेर कोइराला सेवा समाज केन्द्रीय कार्य समितिको चाहिँ के भने एउटा महत्त्वपूर्ण लक्ष्यको रूपमा रहेको वंशलतालाई जिल्ला जिल्लामा आफ्नो क्षेत्रको गण्डकी र लुम्बिनी प्रदेशको क्षेत्रभित्र त्यसलाई समन्वय गरेर चाँडै इन्ट्री गर्ने काम सक्नुपर्छ भन्ने हिसाबले चाहिँ के भने हामीले यो प्रदेश समितिलाई महत्त्व दिएका हौँ।
आभार प्रकट गर्न चाहन्छु। श्री प्रकाश कोइराला, सचिव, कोइराला सेवा समाज कास्की र सदस्यहरूलाई पनि सम्मानको कार्यक्रम राख्नु भएको छ। तसर्थ श्री दिलमाया कोइरालाजीलाई म सम्मान ग्रहणको लागि अगाडि मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु भने आजका प्रमुख अतिथि र सभापतिज्यूलाई म दोस्रोलाई उडाएर सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु। यस सँगसँगै
शुभकामना व्यक्त गर्न चाहन्छु। र आज कोइराला सेवा समाज नेपालले जुन प्रदेश स्तरीय दुईटा लुम्बिनी र गण्डकी प्रदेश स्तरीय जुन कोइराला सेवा समाजको जुन कमिटी गठन गर्नको निमित्त लुम्बिनीलाई पनि लुम्बिनीका साथीहरूसहित
र चाहिँ विभिन्न प्रदेशहरूबाट गठन भएका प्रदेशहरूबाट पनि यहाँ आउनु भएको छ र यहाँहरूको चाहिँ बसाइ चाहिँ पोखरामा चाहिँ सुखमय होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र आज जुन दुईटा प्रदेश स्तरीय कोइराला समाज नेपाल जुन गठन हुन गइरहेको छ, त्यो कमिटीमा आउनुहुनेलाई म पूर्व के अरे पहिले नै अग्रिम शुभकामना दिन चाहन्छु र कोइराला समाजको एउटा उद्देश्य अनुरूप कोइराला समाजलाई अझ अगाडि बढाउनको निमित्त प्रदेश कमिटी भोलिका दिनहरूमा एकदम क्रियाशील, गतिशील र प्रभावशाली रूपले नेपालभरि रहेका कोइरालालाई अझै बन्धु बान्धवत्वमा बाँधिनको निमित्त यहाँहरूले महत्त्वपूर्ण भूमिका निभाउनु हुनेछ भन्ने आशा र विश्वास गर्दै कोइराला समाज सेवामा लाग्ने साथीहरूलाई म के अरे दाजुभाइहरूलाई के भन्नु, 12वटा भयो भने चाहिँ महिनाको 12वटा कार्यक्रम हुन्छ नि त। त्यस कारणले सबैले चाहिँ अलिकति भावना खोलेर भोलि प्रदेश कमिटी गठनमा के कार्यक्रम गर्ने हुन्छ, त्यस कारणले तपाईँहरूलाई मेरो अनुरोध के छ भने हामीले पैसा भन्ने कुरो हेर्नुहोस् आज हुन्छ भोलि।
सञ्जुबहादुर कोइरालाज्यू जुन छनौट गरेर पुरस्कार प्रदान गर्दै आइरहेको छ। र अब भने म राष्ट्रिय स्तरको वृद्धाश्रम, सेवा वृद्धाश्रम छ, यहाँ हामी धेरै जसो कोइरालाहरू त्यहाँ जाँदा, कोइरालाको कार्यक्रममा जाँदा पनि हामीले अवलोकन गरेका छौँ, भ्रमण गरेका छौँ। कोइराला सेवा, माफ गर्नुहोस्, कोइराला सेवा समाज केन्द्रीय कार्य समितिको उपाध्यक्ष निर्वाचित भइसक्नु भएको छ। आदरणीय उक्त पद्म भवानी नमुना सेवा आश्रमका सञ्चालिका हुनुहुन्छ उहाँ, अध्यक्ष होइन, अध्यक्ष हुनुहुन्छ पद्म भुवनेश्वरी, उस्तै उस्तै हो। उहाँ सामाजिक क्षेत्रमा एकदम मधेस प्रदेशमा अग्रणीमा हुनुहुन्छ नै। उहाँको यो नेपालभरि नै उहाँको यो चाहिँ नि कामको सेवा फैलिरहोस् भन्ने म कामना गर्न चाहन्छु र उहाँलाई शुभकामनाको मन्तव्य राखिदिनु।
अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिगण, मैले छोटो बोल्न खोजेँ, माफ गर्नुहोला। र सम्पूर्ण यो मेची टु महाकालीबाट आउनुभएका हाम्रा कोइराला आदरणीय बुवा आमा, दिदी बहिनी, दाजुभाइ, अब यो सबै प्रदेशबाट पनि आउनुभएको छ। यो विशेष प्रति हाम्रो यो सम्पूर्णको अगाडि उभिँदाखेरि मलाई कस्तो कस्तो लाग्छ कि म एउटा भुसुनो जस्तो लाग्छ आफूलाई। मैले के बोल्ने, मैले त यहाँ सिक्न आउने हो, हजुरहरूको सम्पूर्णको आशीर्वाद लिएर केही समाजमा काम गर्ने हो। के बोल्नु, काम मात्रै गर्ने हो, बोल्न त मलाई खासै आउँदैन। 57 साल जेठ 6 गते मैले घरै छोडेर पद्म भुवनेश्वरी वृद्ध सेवा आश्रममा सेवा गर्न बसेँ। आजसम्म निरन्तर सेवामा छु। मैले 75 जना बुवा आमाको दागबत्ती दिइसकेको छु। र पद त के भन्नु, विभिन्न ठाउँमा अब काहीँ रेड क्रसमा छु, काहीँ परोपकारमा छु। बाबाले भन्नुहुन्छ यस्तो सामाजिक सङ्घ संस्था छोड्नु हुँदैन भनेर लगभग 15-16वटा ठाउँमा उपाध्यक्षै हुँदो रहेछ फेरि पद चाहिँ होइन, उपाध्यक्षमै बसेर सेवा भरिसके कोसिस गरेको छु। मेरो संसार भनेकै यही सेवा नै हो। मलाई बोल्न आउँदैन, हजुरहरूको आशीर्वाद छ। र मलाई धेरै दुःख पऱ्यो, 60 लाख पैसा फ्रिज हुँदाखेरि यो गुठीले हामीलाई सम्मान गरेको थियो। त्यो बेलामा एउटा बाँच्नलाई भन्छ नि, एउटा के चाहिन्छ भने जस्तो एउटा प्राण दिनलाई यसले पनि मलाई सपोर्ट गरेको थियो भने यस्तै यस्तै हुँदो रहेछ। त्यसपछि मलाई राष्ट्रिय मानव अधिकार आयोगले फेरि मेरो सबै दुःखहरू हराएर अब म जिरोमा भएर फेरि केही गर्न सक्छु कि जस्तो खालको आशीर्वाद लिएको अनुभूति भएको छ। र हाम्रो यो प्रदेश स्तरीय आज जुन आउनुहुन्छ, सक्षम व्यक्तिहरू आउनुहुन्छ, हाम्रो आदरणीय बन्धुहरू आउनुहुन्छ, उहाँहरूलाई अग्रिम बधाई छ। र अब यो 219औँ त्रिपति जयन्तीको पनि हार्दिक मङ्गलमय शुभकामना र उहाँप्रति श्रद्धा सुमन, हार्दिक नमन। उहाँको आशीर्वाद लिएर मैले पनि पुर्खामा केही गर्न सकौँ। एउटा कोइरालाको हामी सम्पूर्ण कोइराला बन्धुहरूलाई हार्दिक नमन व्यक्त गर्दै र यो कार्यक्रमको सफलताको, तिनटैवटा कार्यक्रमको सफलताको शुभकामना, हार्दिक बधाई दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।
रहेका चाहिँ नागरिक, ज्येष्ठ नागरिकहरूको भरण पोषण र आफै दागबत्ती क्रियाक्रम समेत आफै उहाँले गरिराख्नु भएको छ। त्यस्तो चाहिँ महत्त्वपूर्ण सेवा काम गरे हुनाले नै गुठीले उहाँलाई सम्मान गरिसकेको अवस्था रहेको छ। जसका कोही छैन केही छैन भन्ने उहाँहरूको चाहिँ त्यो मूल एउटा सेवा भाव पनि रहेको छ। अब भने म
सभापति, कोइराला सेवा समाज
केन्द्रीय सभापतिज्यू, मुद्गल प्रतिष्ठानका सभापतिज्यू, मञ्चमा आसीन व्यक्तित्व, विभिन्न जिल्लाबाट आउनुभएका कोइराला बन्धुहरू र दाजुभाइ दिदीबहिनी, आज यस अवस्थामा करिब 50 वर्ष अगाडि यसै ठाउँमा हाम्रो भैरव प्रसाद कोइराला यस श्रीपति कोइराला गुठीको अध्यक्ष हुनुहुन्थ्यो। म पनि त्यस बेला आमन्त्रित थिएँ र त्यस बेला कुरा चल्यो कोइराला समाज समुच्च रूपमा किन हामीले गठन नगर्ने, नेपाल अधिराज्यभरिका कोइरालाहरूलाई एक ठाउँमा किन जम्मा नगर्ने। हामीले छलफल र कुराकानीका बीच एउटा त हामीले त्यस बेला देख्यौँ कोइराला कोइरालाहरूको बिचमा सदाशयता, मित्रता, भावनात्मक मित्रता उद्धार गर्न सकियोस् आदि उद्देश्य राखेर कोइराला सेवा समाज काशी जिल्लामा दर्ता भयो। त्यो हुने एउटा ठाउँको निर्माण होस्। म कोइराला सेवा समाज काशीका अध्यक्षज्यूलाई त्यसको छिटोभन्दा छिटो निर्माण होस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। अब धेरै बोल्नु छैन, धेरै कुराहरू सिद्धिसकेका छन्। एउटा कार्यक्रम त अगाडि भ्याइसकिएको छ, अब अन्तिम कार्यक्रम छ। यहाँ सबै हतारिएका छौँ र यस कार्यक्रममा हाम्रा न्यौताहरूलाई स्वीकार गरेर बाहिरबाट आउनुहुने हाम्रा कोइराला सेवा समाजका केन्द्रीय अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, मौद्गल प्रतिष्ठानका पदाधिकारीज्यूहरू र उपस्थित विभिन्न
धन्यवाद। कोइराला सेवा समाज केन्द्रीय कार्य समितिका उपाध्यक्ष राजेन्द्र कोइराला प्रति रूपमा हाम्रो निमन्त्रणालाई चाहिँ सहर्ष स्वीकार गरेर चाहिँ कार्यक्रममा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु हुनुभएका महर्षि मुद्गल प्रतिष्ठानका केन्द्रीय अध्यक्ष श्री श्री प्रसाद कोइरालाज्यू र कोइराला सेवा समाज केन्द्रीय अध्यक्ष कृष्ण मुरारी कोइरालाज्यूलाई गुठीको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको। तर सँगसँगै प्रसादको रूपमा खानाको पनि तयारी भइसकेको हुँदा हामी भोक पनि लागिसकेको छ। त्यहाँ पनि निरन्तर क्रमबद्ध रूपमा खाना लिइदिनु हुन पनि म यो सूचनामा प्रेषित गर्दै म पनि बिदा चाहन्छु।
श्रीपति कोइरालाको 219औँ जन्मजयन्ती सँगै गण्डकी तथा लुम्बिनी प्रदेश स्तरीय कोइराला समाजको समिति गठन गर्ने पनि कार्यक्रम रहेको बेहोरा यहाँहरू समक्ष अनुरोध गर्दै भोलिका दिनमा कोइराला सेवा समाज केन्द्रले अघि सारेका सङ्कल्पहरू अहिले मूलतः हामीले वंशलतालाई एउटा डिजिटलाइज हिसाबले अगाडि बढाउने हामीले एउटा लक्ष्य लिएका छौँ। गर्ने तालिका हाम्रो रहेको छ। हाम्रो उपस्थिति गाउँहरूमा शून्य शून्य जस्तो भइसकेको छ, धेरै धेरै छैन। त सहरी इलाकामा उहाँहरू स्थानान्तरण भइसक्नु भएको छ। त्यसले गर्दा पाल्पा, स्याङ्जा, कास्कीहरू यी सबैलाई समेटेर चाहिँ के अरे लुम्बिनी र गण्डकी प्रदेशलाई एकीकृत हिसाबले अगाडि बढाउनको लागि हामीले एउटा समितिको अवधारणा तयार गरेका छौँ र यो समितिलाई, निर्वाचन समितिलाई समायोजन गर्नको लागि संयोजन गर्ने जिम्मेवारी मलाई संयोजकको रूपमा बन्धुहरूले आग्रह गर्नुभएको छ। यसै गरिकन हाम्रो कोइराला सेवा समाजका वर्तमान उपाध्यक्ष तथा श्रीपति कोइराला गुठीका निवर्तमान अध्यक्ष लक्ष्मण कोइरालाज्यू र श्रीपति कोइराला गुठीका आदरणीय अध्यक्ष फणिन्द्र राज कोइरालाज्यू, हामी तिनजनालाई एउटा कार्यभार सुम्पिनु भएको छ। हामी तिनजनाको सल्लाह अनुसार एउटा अवधारणा यहाँहरूको अगाडि मैले राख्न चाहेको छु। हामीले अध्यक्ष एकजना, वरिष्ठ उपाध्यक्ष एकजना, उपाध्यक्ष दुईजना, सचिव एकजना, कोषाध्यक्ष 1 जना, सदस्य 9 जना, अहिले 15 जनाको कार्य समिति अहिले गठन आज चाहिँ निर्वाचित गर्नेछौँ। कार्य समिति तयार भइसकेपछि कार्य समितिले 6 जना सदस्यहरूलाई चाहिँ पछि मनोनित गर्नुहुन्छ र एकजना वरिष्ठ उपाध्यक्ष पनि उहाँहरूले तयार गरिसकेपछि एकजनालाई वरिष्ठ उपाध्यक्ष तोक्नु, अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्षलाई 2-2 हजार र सदस्यको लागि 1000 हामीले सदस्यता शुल्क निर्धारण गरेका छौँ। त्यो सदस्यता शुल्क यहाँहरूले बुझाउनु पर्नेछ र त्यो रकम हाम्रो समितिमा हामीले जम्मा गर्नुपर्नेछौँ र भोलिका दिनहरूमा केही भने पनि सानो रकम भने पनि त्यो समितिमा तयार हुनेछ र भोलिका दिनहरूमा त्यसलाई चाहिँ सिड मनीको रूपमा व्यवस्था गरिकन अरू रकमलाई अगाडि बढाउनको लागि, कार्य सञ्चालन गर्नको लागि, त्यहाँका प्रशासनिक कामहरू गर्नको लागि पनि त्यसले सहयोग पुग्ने विश्वास व्यक्त गरेका छौँ। र त्यो सचिव कोषाध्यक्षलाई चाहिँ एक ठाउँ हुनुहुन्छ र सदस्यहरू हुनुहुन्छ। त्यसो पनि यहाँ बढी भएको हुनाले मैले त्यो आग्रह गरेको छु यहाँहरूसँग, त्यो मैले यहाँहरूसँग अनुमति लिन चाहेको छु। अध्यक्ष, सचिव, कोषाध्यक्ष र सचिव 2 वा 3 जना सदस्य आज निर्वाचित हुने व्यक्तिहरू कास्कीबाट निर्धारण गरौँ। उपाध्यक्ष 1 र सदस्य 3 स्याङ्जा, पाल्पा, बुटवल मध्येबाट एकजना उपाध्यक्ष र सदस्य 3 जना र मनोनित सदस्य भोलि आवश्यकता अनुसार 2 जना वा 3 जना फेरि त्यहाँ सदस्यहरू पनि मनोनित गर्ने अवधारणा रहेको छ। त्यसो हुनाले एकजना उपाध्यक्ष र 3 जना सदस्यहरू स्याङ्जा, पाल्पा भनौँ, आज बुटवल, गोर्खा तर्फ त्यो गरेको छौँ। अनि एकजना उपाध्यक्ष र 4 जना सदस्य नवलपुर, तनहुँ, गोर्खा र लमजुङ। एकजना उपाध्यक्ष र 4 जना सदस्य नवलपुर, तनहुँ, गोर्खा, लमजुङ मध्येबाट त्यो निर्धारण गरौँ। र अनि वरिष्ठ उपाध्यक्ष निर्वाचित समितिहरू मध्येबाट त्यहाँ अब को एकजना उपयुक्त हुनुहुन्छ त्यो वरिष्ठ उपाध्यक्ष र 6 जना सदस्यहरू मनोनित गर्ने जिम्मेवारी कार्य समितिलाई सुम्पिनको लागि हामीले एउटा अवधारणा तयार गरेका छौँ। त्यसो भएको हुनाले मैले सर्वप्रथम हामी 3 जना यहाँ बस्दैछौँ। कास्की जिल्लाबाट बन्धुहरूले सल्लाह गरिकन एकजना अध्यक्ष यहाँहरू बसेर सल्लाह गरेर दिनुभयो।